आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
हिन्दूहरूको महान चाड हो दशैं। दशैं 10 दिन मनाउने पर्व भनेर बुझ्न सकिन्छ। दशैंको सुरुवात आश्विन शुक्ल प्रतिपदादेखि हुन्छ, जसलाई नवरात्र नवरथा पनि भन्ने गरिन्छ।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
प्रतिपदाको दिनदेखि नै घर घरमा जमरा राखी दुर्गा भगवतीको 9 रूपको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाको पूजा गर्नाले शक्ति प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
जमरा राख्दा सप्तधान छर्ने गरिन्छ। जमराको रस स्वास्थ्यको लागि पनि उपयोगी मानिन्छ। देवी भागवत अनुसार सीता वियोगमा सन्तप्त रामलाई नारद मुनिले आएर नवरात्रको उपासनाले उनको सम्पूर्ण कष्ट हरण हुने कुरा व्यक्त गरे र रामलाई आश्विनको नवरात्रको व्रत गर्ने प्रेरणा दिए।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
आश्विनको व्रतको प्रभावले नै हजुरले रावणलाई जित्न सक्नुहुनेछ।
लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले।
नवदुर्गाको उपासनाले शक्ति सञ्चय हुनुका साथै आत्मबल प्राप्ति हुन्छ। त्यसैले हे राजेन्द्र, हजुरले रावण वधका लागि नवरात्र व्रत गर्नुहोस्। नारदको वचनबाट प्रेरित भएर श्रीरामले नवरात्रको सविधि व्रत गरे।
देशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्दपुष्पेन्दुशुभ्रा जीवा त्वं पुत्रपौत्रैः सह विविधगुणैर्हायनानां शतं च।
व्रतको शक्ति सञ्चयको प्रभावले रामचन्द्र भगवानले रावणमाथि विजय हासिल गरे। दुष्ट शक्तिमाथि विजय हासिल गरेको हुनाले विजयदशमीको रूपमा मनाउन थालियो। दशैंको पहिलो दिन प्रतिपदाका दिन जमरा राखी सुरु हुने दशैंको पहिलो दिन घरको सरसफाई गरेर जमरा राखी दुर्गा भगवतीको पहिलो रूप शैलपुत्रीको पूजा गर्ने गरिन्छ।
आयुर्वृद्धिर्यशो वृद्धिप्रज्ञा सुखश्रियां धर्मसन्तानयोर्वृद्धि सप्तते सन्तु वृद्धय।
दशैंको पहिलो दिन यिनको पूजा आराधना गर्ने गरिन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
शैलपुत्रीको पूजाले धैर्य, सहनशीलता, ममता, करुण्यता पाइने र पृथ्वी तत्त्वको सन्तुलन शरीरमा रहने कुराको शास्त्रमा उल्लेख गरिएको छ। यस दिन पूजनपछि सेतो चिज तथा गाईको घिउले बनेको परिकार चढाउनाले रोगबाट मुक्ति मिल्ने मानिएको छ।
निवसतु तव गेहे निश्चला सिन्धुपुत्री प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री।
दोस्रो दिन दशैंको दोस्रो दिन ब्रह्मचारिणीको पूजा गर्ने गरिन्छ।
तव वदन सरोजे भारती भातु नित्यं न चलतु तव चित्तं पादपद्मान्मुरारे।
यिनले तपको आचरण गर्ने भएका कारण ब्रह्मचारिणी भनिएको हो। पूर्वकालमा फल फूल पात खाएर घोर तपस्या गरेर शिव भगवानलाई पति रूपमा वरण गरेकी थिइन्।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
ब्रह्मचारिणी शक्तिको पूजाले तेज, ब्रह्मज्ञान, सच्चरित्रको वरदान तथा जल तत्त्वको सन्तुलन शरीरमा हुने भएका कारण रक्त सम्बन्धी विकार पैदा नहुने कुराको वर्णन पाइन्छ।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
पूजापछि चिनी, मिश्री र पञ्चामृत प्रसाद चढाउनाले तथा दान गर्नाले दीर्घायु हुने मानिन्छ। तेस्रो दिन नवरात्रको तेस्रो दिन चन्द्रघण्टा नामले दुर्गा माताको पूजा गर्ने गरिन्छ।
लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले।
देवीको मस्तकमा चन्द्राकार घण्ट सुशोभित भएका कारण उनलाई चन्द्रघण्टा भनिएको हो। यिनलाई वीर रसको अपूर्व शक्ति मानिएको छ।
देशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्दपुष्पेन्दुशुभ्रा जीवा त्वं पुत्रपौत्रैः सह विविधगुणैर्हायनानां शतं च।
चन्द्रघण्टा देवीको रूपको पूजाले मनुष्यले राक्षसी तथा भूतप्रेत शक्तिबाट उन्मुक्ति पाउन भनिएको छ। तेस्रो शक्तिको पूजा आराधनाले शरीरमा तेजको सन्तुलन र सूर्यको तेजबाट प्रज्ञान हुने मानिन्छ। यस दिन पनि पूजापछि दुधबाट बनेका पदार्थ प्रसाद लगाउनाले सम्पूर्ण दुःख नाश हुने मानिएको छ।
आयुर्वृद्धिर्यशो वृद्धिर्वृद्धिप्रज्ञा सुखश्रियां धर्मसन्तानयोर्वृद्धि सप्तते सन्तु वृद्धय।
चौथो दिन नवरात्रको चौथो दिन भगवतीको कुष्माण्डा नामले आराधना गर्ने गरिन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
भगवती दुर्गाको कुष्माण्डा शक्तिबाट नै ब्रह्माण्डको उत्पत्ति भएको मानिएको छ। माताको निवास सूर्य मण्डलमा रहेको छ भने सेतो कुविन्डोको जस्तो रूप भएका कारण यिनलाई कुष्माण्डा भनिएको हो।
निवसतु तव गेहे निश्चला सिन्धुपुत्री प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री।
पूजनपछि मालपुवाको प्रसाद चढाउने र बाँडेर खानाले बुद्धि दिमाग तीव्र हुने भनिएको छ। पाँचौं दिन स्कन्द माताको पूजा गर्ने गरिन्छ।
तव वदन सरोजे भारती भातु नित्यं न चलतु तव चित्तं पादपद्मान्मुरारे।
स्कन्द माता देवताहरूका सेनापति कार्तिकेय कुमारकी माता भएका कारण स्कन्द माता भनिएको हो। स्कन्द माताको पूजाले बच्चाहरूको संरक्षण हुने तथा न्यायालयमा विजय प्राप्तिमा सहयोग हुने मानिन्छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
यिनको पाँचौं दिन पूजा गर्नाले काम, क्रोध, लोभ, मोह शान्त हुने मानिन्छ। स्कन्द माताको पूजाले आकाश तत्त्वको सन्तुलन हुन्छ। यस दिन देवीलाई केराको भोग लगाउने तथा प्रसाद बाँडेर खानाले बुद्धि विवेक हुने मानिएको छ।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
छैटौं दिन नवरात्रको छैटौं दिन दुर्गाको कात्यायनी रूपको पूजन गर्ने गरिन्छ।
लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले।
महिषासुरको उत्पातले आक्रान्त पृथ्वीको संरक्षणको लागि महर्षि कात्यायनको घरमा उत्पत्ति भएका कारण कात्यायनी भन्ने गरिन्छ। भगवान कृष्ण पति पाउन गोपीहरूले यिनै भगवतीको पूजा गरेका थिए।
देशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्दपुष्पेन्दुशुभ्रा जीवा त्वं पुत्रपौत्रैः सह विविधगुणैर्हायनानां शतं च।
कात्यायनीको पूजा गर्नाले कन्याहरूले आफूले चाहेको वर पाउने कुराको उल्लेख छ। माता कात्यायनीको पूजा गर्नाले भवन, भूमि, ऐश्वर्य मिल्ने हुन्छ भनिएको छ। कात्यायनीको पूजाले समस्त मानसिक, दैविक कष्ट नाश हुने र घरमा सुख शान्ति प्राप्त हुने विश्वास रही आएको छ।
आयुर्वृद्धिर्यशो वृद्धिप्रज्ञा सुखश्रियं धर्मसन्तानयोर्वृद्धिः सप्तते सन्तु वृद्धय।
सातौं दिन नवरात्रको सातौं दिन कालरात्रि देवीको पूजा आराधना गर्ने गरिन्छ। कालो स्वरूप भएका कारण कालरात्रि भनिएको हो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
शास्त्रमा कालरात्रिको स्वरूपको स्मरण मात्रले दुष्ट, दैत्य, दानव, राक्षस, भूत, प्रेत सबै भय शान्त हुन्छ। कालरात्रिको पूजा आराधनाले मनुष्यको ज्ञान, अन्धकार आदि नष्ट हुने मानिन्छ।
निवसतु तव गेहे निश्चला सिन्धुपुत्री प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री।
यस दिन फुलपाती पनि भित्र्याउने गरिन्छ। सप्तमीको दिन फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती 9 प्रकारका वस्तुहरूलाई बाजा बजाउँदै विधिवत लगेर घरभित्र अथवा कोर्ट मन्दिरहरूमा भित्र्याउने गरिन्छ।
तव वदन सरोजे भारती भातु नित्यं न चलतु तव चित्तं पादपद्मान्मुरारे।
आठौं दिन नवरात्रको आठौं दिन महागौरीको आराधना गर्ने गरिन्छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
यस दिनलाई महाअष्टमी पनि भनिन्छ। महागौरी 8 वर्षको उमेरमै कठोर तपस्यामा लीन हुँदा शरीर कालो भएको थियो र साक्षात शिवले गङ्गा जलद्वारा स्नान गराएपछि यिनको शरीर गोरो भएका कारण महागौरी भनिएको हो।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
यस दिन आफ्ना कुलदेवी कोत घरमा बलि पनि दिने प्रचलन छ। तर बलि अर्थ खासमा हिंसा भने होइन।
लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले।
बलि भनेको त निवेदन अथवा उपहार हो। बलि भनेको मनुष्यमा रहेको काम, क्रोध, मोह, लोभ, अहंकार रूपी पशुलाई भगवतीको चरणमा अर्पण गर्नु भनिन्छ। यस दिन देवीको वाहन सिंहलाई विधिवत पूजन गर्ने र हात हतियारहरूको पूजा गर्ने प्रचलन पनि रहेको छ।
देशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्दपुष्पेन्दुशुभ्रा जीवा त्वं पुत्रपौत्रैः सह विविधगुणैर्हायनानां शतं च।
महागौरीको पूजाको दिन नरिवलको प्रसाद लगाएर सबैलाई बाँडेर खानाले सकल मनोरथ पूरा हुने विश्वास छ। नवौं दिन दशैंको अघिल्लो दिन यानि नवरात्रको नवौं दिन भगवती दुर्गाको सिद्धिरात्रि स्वरूपको पूजा गर्ने गरिन्छ।
आयुर्वृद्धिर्यशो वृद्धिप्रज्ञा सुखश्रियं धर्मसन्तानयोर्वृद्धिः सप्तते सन्तु वृद्धय।
यसै दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरूको पूजा तथा विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गर्ने गरिन्छ। सिद्धिरात्रिको पूजाले मनको अहंकार मेटिन्छ भनिएको छ।
निवसतु तव गेहे निश्चला सिन्धुपुत्री प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री।
यसै दिन पूजन पश्चात देवीलाई सम्पूर्ण प्रकारको अन्न तथा हलुवा, चना, पुरी, खीर आदिका व्यञ्जनको भोग लगाएर गरिब दुखीलाई बाँड्नाले सबै प्रकारका कष्टको निवारण हुने बताइन्छ।
तव वदन सरोजे भारती भातु नित्यं न चलतु तव चित्तं पादपद्मान्मुरारे।
दशौं दिन दशौं दिनलाई दशैं भन्ने गरिन्छ। 9 दिनसम्म गरिएको पूजा आराधनाको प्रसाद आशीर्वाद लिने दिनको रूपमा पनि दशैंलाई चिनिन्छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने।
आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन मनाइने भएको हुनाले दशैं भनिएको। यस दिन भगवान रामचन्द्रले नारदका उपदेशले नवरात्र व्रत गरी रावणमाथि विजय प्राप्त गरेकाले विजया दशमी भनिएको भन्ने पाइन्छ।
शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
9 दिनसम्म गरेको पूजामा त्रुटि भयो कि भनी त्यसलाई पूरा गर्न राता अक्षताका 3 थोप्रा बनाई मध्यमा अपराजिता देवी दायाँ जया देवी र बायाँ विजया देवीको यथाशक्ति पूजा र जमराको पूजा गरी अनि भगवती दुर्गा पितृ अन्य देवी देवतालाई चढाई त्यो टीका प्रसाद आफूभन्दा ठुलाको हातबाट थाप्ने चलन रहेको छ।
लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले।
मान्यजनको आशीर्वादले कसैले पनि आफूमाथि दमन गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ।
देशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्दपुष्पेन्दुशुभ्रा जीवा त्वं।
टीका लगाउँदा आशिष दिने मन्त्र यस्तो छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बल रामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वाद लिइन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। निवसतु तव गेहे निश्चला सिन्धुपुत्री प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री। तव वदन सरोजे भारती। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानस।